प्रमुख राजनैतिक दलहरूले जारी गरेको घोषणा पत्रमा स्वास्थ्यका विषय हेर्ने हो भने अब स्वास्थ्य क्षेत्रको काया पलट्ने हुने योजना देखिन्छ। कांग्रेस, एमाले र राप्रपाको घोषणापत्रमा समेटिएका स्वास्थ्य सम्बन्धी योजनाहरू अनुसार अब नागरिकले उपचार नपाएर मृत्युवरण गर्नु पर्दैन र उपचारकै लागि ऋण खोज्नु पर्दैन। कांग्रेसले जारी गरेको घोषणा पत्रमा सबैलाई भरपर्दो, स्तरीय र सुलभ स्वास्थ्य सेवा भन्ने मूल लक्ष्यका साथ नेपाली कांग्रेसले स्वास्थ्य क्षेत्रको नीति र कार्यक्रम सञ्चालन गर्नेछ। उपचार हुन सक्ने रोगको उपचार सुविधा नपाई कुनै पनि नागरिकको अकालमा मृत्यु नहोस् भन्ने छ। आगामी 10 वर्षभित्र शिशु मृत्युदरलाई 5 भन्दा कम र मातृ मृत्युदरलाई प्रति 1 लाख जीवित जन्ममा 50 भन्दा कम गर्ने अठोट गरेको छ। हरेक गाउँपालिकामा प्रसुति सेवासहितको कम्तीमा 15 शैय्याको अस्पताल निर्माण गर्ने कांग्रेसको घोषणा पत्रमा उल्लेख छ। त्यसैगरी नेकपा एमालेको घोषणा पत्रमा सबैलाई अनिवार्य स्वास्थ्य बीमामा आबद्ध गरिने, गरिबीको रेखामुनि रहेका जनताको लागि बीमा रकमको 50% सरकारले भुक्तानी गरिदिने, हरेक गाउँपालिकाको केन्द्रमा कम्तीमा 25 तथा नगरपालिकाको केन्द्रमा 50 शैय्याको सुविधा सम्पन्न अस्पताल सञ्चालन गरिने, घातक रोगहरूको औषधि, रक्त परीक्षण र स्वास्थ्य जाँच निशुल्क रूपमा उपलब्ध गराइनेछ। त्यस्तै राप्रपाको घोषणापत्रमा प्रत्येक गाउँ तथा नगरपालिकामा कम्तीमा 25 बेडको एक अस्पताल निर्माण गर्ने र अनुदान प्राप्त अस्पतालमा प्राथमिक स्वास्थ्य निशुल्क गराइने बताइएको छ। सबै राजनैतिक पार्टीको घोषणापत्रमा स्वास्थ्य सम्बन्धी ठूला र आकर्षक योजनाहरू छन्, तर राजनैतिक दलहरूले जाहेर गरेको यी प्रतिबद्धताहरू पूरा गर्न उनीहरू इमान्दार बन्लान्? प्रश्न पेचिलो छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।